सागर लम्साल बलेको त दुश्मन हुनुहुन्छ अरे नि त होइन?
सागरको पोइन्ट अफ भ्यू र क्वेसन गर्दै हुनुहुन्छ, बाउको पोइन्ट अफ भ्यू र क्वेसन गर्नु त बलेले सोच्नु पर्दैन के गरी हुन्छ। मायाले त 1-2 महिना बाँच्छ, अझ बिहे गरेको मान्छे पनि नयाँ लुगा 6 महिनासम्म चलाउँछ, त्यसपछि त फेरि उनीहरू त आफ्नै दौरानमा हिँड्नु परेन।
अन्तिम सुझाव के छ बलेलाई? छोरीको कतिको मिस हुन्छ मुन्नीको?
होइन, मलाई त मुन्नी मिस हुन्छ। बाउको पोइन्ट अफ भ्यू र कुरा गर्नु न, म बलेको पोइन्ट अफ भ्यू र किन कुरा गर्ने यतिखेर? जसले मेरो घर बिगार्छ म किन कुरा गर्ने?
सक्किगोनीमा अलिक धेरै मुन्नीको बाबु बाबु भनेर चिनिनु भएको कुराहरूमा अलिकति जोड्नुपर्छ होला। तपाईँले मुन्नी लगायत सम्पूर्ण टिम अथवा सक्किगोनीलाई नि किन छोड्नुभयो?
अरे दादा हो दादा रे बलिया, अरे आँखा देखाएस् भने तर आँखाको गेडी निकालिदिन्छु बुझिस्। दुईजना सँगै मिलेर काम गर्नुपर्छ, खतरा चिज आउँछ, इन्डस्ट्रीले खतरा चिज पाउँछ। अब अहिले कुन अवस्थामा काम गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, उहाँहरू आफ्नो हिसाबले गरिरहनु भएको छ। मलाई सक्किगोनी टिमले चाहिँ एउटा चिज चाहिँ गर्यो, एउटा नाटकमा नाच्दै गरेको एउटा कलाकारलाई राम भजनलाई चाहिँ सबै ठाउँ चिनाइदिनु भयो। उहाँहरूले जुन गुण लाउनु भएको छ मैले तिर्न सकेको छैन त्यो टिमलाई होइन।
अब यो हल्लाहरू केही पनि आएको छ भने पाडे र जिग्रीको झगडाको कारणले गर्दा सक्किगोनी छुट्यो भन्ने पनि हल्ला आएको छ। तपाईँले त पाडेलाई पनि चिन्नुभएको, जिग्रीलाई पनि चिन्नुभएको, लगायत सम्पूर्ण टिमलाई आज तपाईँ खुलस्त बनाइदिनुहोस् कि पाडे र जिग्री झगडा गर्न सक्थे त?
होइन, बले चाहिँ एकदम मेरो ब्रदर हो होइन, भाइ हो, मिठो राम्रो काम गर्छ होइन, अझै राम्रो काम गर्नु, उन्नति प्रगति देखेको सबैको हेर्न चाहन्छु हामी। मलाई लाग्थ्यो मेरो अब अर्को छोरी पनि छ, यो मुन्नी पनि मेरो छोरी हो जस्तो लागेन क्या। मुन्नीको बाबा नै चाहियो, त्यही नै चाहियो भन्ने खालको मलाई पनि कमेन्ट आउँथ्यो। मुन्नीलाई पनि बाबा चाहिँ कहाँ गएको छ, मुन्नीले पनि कहिलेकाहीँ भेट हुँदाखेरि दाइ तपाईँ नहुँदाखेरि मलाई छोरीमा विश्वासै गर्दैन भन्ने खालको चिजहरू भन्थ्यो। अब म एकदम मिस गर्छु त्यो चिज चाहिँ। मलाई देखाओस् न बाउको इच्छा के हुन्छ, ज्वाइँ चाहिँ मेरो छोरीले सुख दियोस् भन्ने हुँदैन होइन, मायाले संसार थाम्छ।
माया पनि हुन्छ होला,
मलाई देखाओस् न बाउको इच्छा के हुन्छ, ज्वाइँ चाहिँ मेरो छोरीले सुख दियोस् भन्ने हुँदैन होइन, मायाले संसार थाम्छ।
माया पनि हुन्छ होला। एकदम कमेन्टहरू पनि यही छन्, यिनीहरूको झगडाले गर्दा हो, पैसा बढी भएर यिनीहरूको चाहिँ छुट्टे टिम छुट्टे, यो अब पैसा बढी भयो यिनीहरूलाई।
हामी लोग्ने स्वास्नीको बिचको झगडा देखाएर पेट पालिरहेको छौँ क्या साथी, त्यो त गलत हो नि होइन, त्यो त गलत कुरा हो नि। म त सरकारी कर्मचारी भएको हिसाबले मेरो केही सीमाहरू छ होइन। तपाईँसँग मलाई तुलना गर्ने हो भने मभन्दा कमजोर कलाकार तपाईँ बन्नुहुन्छ, उहाँसँग तुलना गर्नुभयो भने उहाँभन्दा कमजोर कलाकार म बन्न सक्छु। जस्तो मेरो परिवारमा कोही पनि छैन, मेरो डिएनए सिनेमा कतै कोही कलाकार मैले चाहिँ बुझेको छैन। मैले चाहिँ ठ्याक्कै उहाँकै बारेमा चाहिँ भन्न सकिनँ, किनभने म कतिपय चिजमा मेरो अध्ययन नपुग्न सक्छ होइन। तपाईँले राम्रो अभिनय गर्नुहुन्छ, तर कसैले मान्छे जाउँ फलानाको नाटक हेर्न जाउँ भन्नु त भन्छ, तर कसैले आफ्नो छोराछोरीलाई गएर सिक भन्ने खालको कुरा गर्दैन। र अहिलेको हाम्रो युवावर्गहरूको चाहिँ भावना कदर गरिदिनुपर्छ भन्ने कुरा हो। उनीहरूको साथ बिना चाहिँ हामी अबको विकास गर्न गाह्रो छ। मान्छेले काठमाडौँमा अभिनय नै सिक्यो भने चाहिँ जस्तो अहिले बाटोहरू छ, मुभीहरू छ, सिरियलहरू छ, एडहरू छ, मान्छे कतै न कतै आफूलाई गएर चाहिँ त्यहाँ बेच्छ र बेच्ने योग्य बनाउँछ पनि मान्छेले काठमाडौँमा। कसलाई गाली गरेर हुन्छ, कसलाई बेइज्जत गरेर हुन्छ, मतलब कसरी भ्युज र न्युज लुट्ने भन्ने खालको कुराहरू हुन्छ। अब मलाई त्यो विषयमा चाहिँ नियमनको हिसाबले हो भने चाहिँ राज्यले राम्रो सोचेको हो, केही समय हामीलाई दुःख हो। थिएटरको मञ्च मात्रै मान्छेले एक्सप्लोर गर्ने ठाउँ भएन कि अब जहाँ तपाईँ प्रस्तुत गर्नुहुन्छ, प्रस्तुति दिन सक्ने मान्छे कलाकार हो। प्रस्तुतिको तपाईँले क्वालिटी निकाल्न सक्नुभयो भने चाहिँ तपाईँलाई अहिले गाह्रो छैन। सबै कुराहरूले चाहिँ हामी बिचमा सद्भाव भड्किन्छ, तपाईँ हाम्रो त्यो भातृत्वमा खलल आउँछ, त्यसलाई नीति नियम अनुसार गरेको हो भने चाहिँ मलाई लाग्छ केही समयलाई हुनसक्छ त्यो चाहिँ।
कतिको दुःख लाग्छ त यो कलाकारहरूले नै देखाउने कुराहरू हुन त अहिले यतिखेरलाई सबै मान्छेहरूलाई आम सर्वसाधारणलाई नै दुःख छ, किनभने हेर्न पाइएको छैन।
मलाई चाहिँ एउटा चिज चाहिँ बानी परेको छ है, जस्तो तपाईँले फेसबुक युट्युबको कुराहरू गरिराख्दाखेरि चाहिँ मलाई बुकतिर अलिक बढी तानिरहेको छ क्या। हामी त अर्को ठाउँ खोजिहाल्छौँ कि, हामी त हाम्रो चिजहरूलाई खोजिहाल्छौँ क्या, त्यो पाटो छ। तर
सर अब जस्तो तपाईँ तराई क्षेत्रमा तराईमा अलि धेरै बसोबास गर्ने मान्छे, यो हुर्केको वहीँ होइन, अब एक्टिङ कसरी मोहित हुनुभयो अथवा कोही हुनुहुन्थ्यो कि तपाईँलाई?
जन्मेकै हुर्केकै।
अलिकति पछाडिको कुरा मैले सोध्न चाहेँ।
मलाई चाहिँ सर्टकटमा भन्छु होइन, जस्तो मेरो परिवारमा कोही पनि छैन, मेरो डिएनए सिनेमा कतै कोही कलाकार मैले चाहिँ बुझेको छैन, हिस्ट्री पनि थाहा छैन होइन। सोद्धाखेरि म चाहिँ गाउँघरमा पहिले अष्टजाम हुन्थ्यो नि, हरे कृष्ण हरे राम भन्ने हुन्थ्यो नि, त्यसमा पनि नाच्थेँ म। अनि होलीमा तराईमा चाहिँ होलीको दिन चाहिँ गाउँलेहरू जम्मा भएर चाहिँ तपाईँको चाहिँ घर घरमा गएर होली खेल्ने चलन छ, आशीर्वाद दिने चलन छ, एउटा टिम बनाएर।
म त्यसमा पनि जानी भन्छ, केटीकै रूप हो, म जानी भएर नाच्थेँ त्यहाँ पनि। अनि केटीकै लुगासुगा लाएर नाच्थेँ, पैसा पनि राम्रै मनग्गे कमाइ हुन्थ्यो।
केटीको रूपमा।
तर यही चिज चाहिँ यसरी पेसा बन्छ भन्ने मलाई लागेको थिएन। जब +2 पढ्न गएँ, एसएलसी पास गरेर +2 पढ्न जाँदाखेरि चाहिँ सिटी कलेजमा चाहिँ सरहरूले एकदम मोटिभेट गर्नुभयो। अनि म त्यहीँबाट चाहिँ अब लागेपछि म फर्किनँ क्या। धेरै जीवनमा चिजहरू आयो तर सबै चिज चाहिँ छोड्न सकेँ, यो चाहिँ छोड्न सकिनँ क्या। समस्या यही चिज भयो क्या। यो छोडेको भए अरू धेरै कुराहरू हुन्थ्यो होला होइन, यही चाहिँ छोड्न सकेन। अहिलेसम्म यात्राले निरन्तर छु, आनन्द छु, खाना पाएको छु आनन्दले। यसले नाटेश्वरीले सबै कुरा पुऱ्याइदिएको छ, राम्रो छ।
अब नाटक क्षेत्रमा लागेको कलाकारहरूलाई कमाइ राम्रो हुँदैन अथवा जीवनयापन गर्न त्यति राम्रो हुँदैन, साइड व्यापार अथवा साइड केही कुरा काम गर्नुपर्छ भन्ने हुन्छ। तपाईँ आफै सिकाउने टिचर भएको र आफै नाटक गर्ने मान्छे र अभिनय गर्ने मान्छेले भनिदिनुहोस् न, कतिको चाहिँ सेटिस्फाई हुन्छ मान्छे?
होइन यस्तो छ, के हुन्छ भने जस्तो अहिले कस्तो छ भने नि, जस्तो पोलिटिक्समा हेर्नु न, मान्छेहरू चाहिँ एकहोरो पोलिटिक्समा लागेर नै एक खालको अहिलेको वितृष्णा आएको हो नि त। मैले चाहिँ भनेको चाहिँ नि कलाकारिता मेरो पेसा हो, त्योसँगै चाहिँ मेरो एउटा साइड पनि म राख्नुपर्छ होला होइन। किनभने अब कलाकार हामी गहना हौँ भन्छ, गहना भनेको लाउने बेलामा त खुसीको बेलामा मात्रै लाउने गहना हो क्या। हामी खास पार्ट अफ the उको होइन, मान्छेको जीवनसँग चाहिँ पार्ट हो भन्ने खालको कुरा होइन। मान्छेले फेरि के पनि भन्छ भने तपाईँले राम्रो अभिनय गर्नुहुन्छ तर कसैले मान्छे जाउँ फलानाको नाटक हेर्न जाउँ भन्नु त भन्छ, तर कसैले आफ्नो छोराछोरीलाई गएर सिक भन्ने खालको कुरा गर्दैन। यो अझै व्यावसायिकता चाहिँ अब काठमाडौँमा त राम्रो छ व्यावसायिक होइन। मान्छेले काठमाडौँमा अभिनय नै सिक्यो भने चाहिँ जस्तो अहिले बाटोहरू छ, मुभीहरू छ, सिरियलहरू छ, एडहरू छ, मान्छे कतै न कतै आफूलाई गएर चाहिँ त्यहाँ बेच्छ र बेच्ने योग्य बनाउँछ पनि मान्छेले काठमाडौँमा। अब बाहिर यो खालको स्कुलिङहरू अलिक कम छ, त्यो भएर हो। मलाई चाहिँ लागेको चिज चाहिँ के हो भने यदि सिक्ने नै हो भने चाहिँ आफूलाई बेच्ने योग्य चाहिँ बनाउनुहोस् भन्ने खालको कुरा।
अब यो तपाईँ यो त पछाडिको कुराहरू भए, थोरै समय सान्दर्भिक कुरा पनि गरौँ न। जस्तो कलाकारले कला देखाउने हो अनि दर्शकले हेर्ने हो, सम्भव भएसम्म थिएटरमा देखाउने हो भने थिएटरमा हो, नत्र भने सामाजिक सञ्जालबाट हेरिने हो। अब अहिलेको विषय पनि उठान गर्न मन लाग्यो क्या मलाई, किनकि कलाकार भइसकेपछि जुन आफ्नो आर्टिस्ट आफ्नो आर्ट देखाउने ठाउँ नि माध्यम नै अहिले सरकारले बन्द गरेको छ होइन, सामाजिक सञ्जाल बन्द छ, धेरै युट्युब लगायत धेरै फेसबुक लगायत धेरै सामाजिक सञ्जाल। एउटा कलाकारले चाहिँ यो बन्द गरेको यो सन्दर्भलाई चाहिँ कसरी हेर्दो रहेछ त?
मैले त पहिले एउटा चिज चाहिँ म हजुरलाई भन्छु होइन, अब थिएटरको मञ्च मात्रै मान्छेले एक्सप्लोर गर्ने ठाउँ भएन कि। अब जहाँ तपाईँ प्रस्तुत गर्नुहुन्छ, प्रस्तुति दिन सक्ने मान्छे कलाकार हो। प्रस्तुतिको तपाईँले क्वालिटी निकाल्न सक्नुभयो भने चाहिँ तपाईँलाई अहिले गाह्रो छैन। अब कुरा रह्यो तपाईँको सामाजिक सञ्जालहरूको विषयमा, अनि मलाई लागेको एउटा चिज चाहिँ के हो भने यदि कतिपय कुराहरूले चाहिँ हामी बिचमा सद्भाव भड्किन्छ, तपाईँ हाम्रो त्यो भातृत्वमा खलल आउँछ, त्यसलाई नीति नियम अनुसार गरेको हो भने चाहिँ मलाई लाग्छ केही समयलाई हुनसक्छ, त्यो चाहिँ आउँछ नै। तर अर्को इन्टेन्सन हो भने चाहिँ अब हामी कलाकारहरूको लागि त त्यो पोख्ने ठाउँहरू बन्द गरे हो।
कतिको दुःख लाग्छ त यो कलाकारहरूले नै देखाउने कुराहरू? हुन त अहिले यतिखेरलाई सबै मान्छेहरूलाई आम सर्वसाधारणलाई नै दुःख छ, किनभने हेर्न पाइएको छैन, विदेशमा भएका अथवा अन्य कोही मान्छेसँग भेटघाट भनेको फोन मार्फत त त्यो हुन सकेको छैन होइन। यो दुःख चाहिँ कतिको लाग्दछ कलाकार?
होइन, म तपाईँको कुरामा भन्दाखेरि चाहिँ यो दुःख त दुःख लाग्ने कुरा हो, किनभने हामी सार्वभौम सत्ताको कुरा गरिरहेछौँ, स्वतन्त्रताको कुरा गरिरहेछौँ होइन, स्वतन्त्र अभिव्यक्तिको कुराहरू गरिराख्दाखेरि चाहिँ अब गर्ने मान्छेले पनि कसरी गरिरहेछ भन्ने कुरा पनि हो नि त। तपाईँले चाहिँ स्वतन्त्र बोल्न पायो भने त तपाईँले गाली गर्ने कुरा त हुँदैन। अब हामी पनि मर्यादामा बस्नुपर्छ, कतिपय हाम्रो पनि गल्तीहरू छ नि त यो परिस्थिति आउनलाई। हामीले पनि सोसियल मिडियालाई चाहिँ कतै न कतै चिज चाहिँ भाइरालिटी भन्दा पनि हामीले एउटा चिज चाहिँ सुहाउँदो बनाउने हो कि भन्ने खालको कुरा हो। अब अहिले त के छ भने कसलाई गाली गरेर हुन्छ, कसलाई बेइज्जत गरेर हुन्छ, मतलब कसरी भ्युज र न्युज लुट्ने भन्ने खालको कुराहरू हुन्छ। अब मलाई त्यो विषयमा चाहिँ नियमनको हिसाबले हो भने चाहिँ राज्यले राम्रो सोचेको हो, केही समय हामीलाई दुःख हो होइन, तर हामी फेसबुक हिजो नहुँदा पनि त हामी त चलिरहेको थियौँ नि त। मलाई चाहिँ एउटा चिज चाहिँ बानी परेको छ है, जस्तो तपाईँले फेसबुक युट्युबको कुराहरू गरिराख्दाखेरि चाहिँ मलाई बुकतिर अलिक बढी तानिरहेको छ क्या। हामी त अर्को ठाउँ खोजिहाल्छौँ क्या, हामी त हाम्रो चिजहरूलाई खोजिहाल्छौँ क्या, त्यो पाटो छ। तर स्वतन्त्र अभिव्यक्तिको कुरामा चाहिँ नियमन गर्न खोजेको हो भने चाहिँ यो ठिक हो। हामीलाई पनि कतिपय कुरामा चाहिँ के बोल्ने के नबोल्ने आम मान्छेको अगाडि भन्ने खालको चाहिँ हामी आफ्नो पनि अनुशासनको कुरा हुन्छ। तर अब त्योभन्दा अर्को नियति हो भने त यो रङ हो, रङ हो।
अब कतिजना चाहिँ कतिको लाग्छ हजुरलाई चाहिँ भनौँ न?
होइन, मलाई पुरै चाहिँ आपत्ति लागेको छैन, मलाई लागेको छैन। मैले किनभने सामाजिक सञ्जालमा म आफै पनि एकदम कम पोस्ट गर्ने मान्छे हो कि, अनि अब मलाई चाहिँ के छ भने हर्षण विश्वास छ मलाई, तर अरूको पोइन्ट अफ भ्यू पनि सोच्नु पऱ्यो नि त होइन। मलाई चाहिँ एकदम न्युट्रल छु म चाहिँ, किनभने म धेरै पोस्ट पनि गर्दिनँ। मलाई कसैले मेरो बर्थडेमा त हेर्नु भने चाहिँ 100 जति कमेन्ट आएको हुन्छ, म ह्याप्पी हुन्छु क्या मलाई होइन। अनि चल त जसले यसमा चाहिँ व्यावसायिक बनाएको छ, जसलाई रोजीरोटीको कुरा छ, तिनीहरूलाई गाह्रो त भएको छ। तिनीहरूको पोइन्ट अफ भ्यूबाट हो भने उहाँहरूले पनि संयम भएर काम गर्यो भने त राम्रो हुन्छ जस्तो लाग्छ।
होइन, यो तपाईँले भनेको कुरा ठिक हो, किनकि अहिले केही आपत्तिजनक कुराहरू भएर सरकारले यो नीति निकालेको हुनसक्छ। तर मैले तपाईँलाई कलाकारको रूपमा रहेर प्रश्न गर्दाखेरि चाहिँ कलाकारहरूले चाहिँ जति पनि सिरियलहरू निकाल्नुहुन्छ अथवा आफ्नो सामग्रीहरू प्रसारण गर्नुहुन्छ त्यो त रोकियो नि त, त्यो पाटोबाट चाहिँ कसरी हेर्नुहुन्छ त?
होइन, त्यो त हाम्रो त रोजीरोटी नै खोज्यो नि त। हामी टेलिभिजनमा गएर अब दर्शक हेर्दैन, साफै कुरो, टेलिभिजन बहुतै कम हेर्ने हो। टेलिभिजन भनेको चाहिँ अब कस्तो भयो भने सख भयो मान्छेलाई, तर मान्छेले हेर्ने भनेको सोसियल मिडिया नै हो होइन। अब अहिले जति साथीहरूलाई गाह्रो परिरहेछ होइन, जति कलाकारहरू हामी धेरै, हामी सिरियलका लगभग लगभग काठमाडौँमा धेरै हामी कलाकारहरू त्यसबाट आश्रित छौँ र धेरै साथीहरूले उन्नति पनि गर्नुभएको छ, प्रगति पनि गर्नुभएको छ र तपाईँको पछि लागेर कतिपय कुराहरू गर्न सक्ने पनि अवस्था थिएन, गर्ने ठाउँ पनि थिएन। तर आज स्वतन्त्र अभिव्यक्ति थियो, ठाउँमा थियो, हामीले आफ्नै कन्टेन्ट बनायौँ, आफै गाउँको कथा भन्यौँ, आफै पात्र ल्यायौँ, आफ्नै लुगाहरू ल्यायौँ। अहिले तपाईँको देशको कुना काप्चा कथाहरू आइरहेछ नि त, त्योबाट वञ्चित हुँदाखेरि चाहिँ दुःख लागेको छ साह्रै। हाम्रो साथीहरूको चाहिँ पेटको कुरा पनि छ क्या, अब हामी त कलाकारको पेटको कुरा पनि गर्नुपर्छ क्या त्यो चाहिँ, किनभने उनीहरू चाहिँ अब भोलिको दिनमा फ्रस्ट्रेट हुनु भनेको चाहिँ फेरि यो खालको जुन अहिले हाम्रो बजारमा थियो, हामी हजारौँ मान्छेले काम पाइरहेको थियौँ नि त, सानले क्या 3टा सिरियल 2टा सिरियल गरेर मान्छेले आनन्दले काठमाडौँमा घर बनाइरहेछ, बसिरहेछ, गरिरहेछ। यो त हाम्रो प्रगतिको मानक हो नि त त्यो त, किनभने हामी सधैँभरि, किनभने अभावमै सधैँभरि क्रिएसन त हुँदैन, केही निश्चित सीमासम्म अभावमा क्रिएसन हुन्छ, त्यसपछि त खान लाउन त चाहिन्छ नि त। यो चाहिँ हाम्रो साथीभाइलाई जुन मार्का परेको छ, म साथीभाइको तर्फबाट त भन्छु, यो त साथीभाइलाई मार्का परेको छ, गलत हो।
तपाईँ आफै पनि सरकारी निकायमा हुनुहुन्छ होइन? सरकारी निकायमा हुँदाखेरि यो सरकारको प्रति यो जुन नियमलाई आफू त्यो पोस्टमा हुँदै फिल चाहिँ कति गर्नुहुन्छ, राम्रो गर नराम्रो गर, ठ्याक्कै ठ्याक्कै के भन्नु?
होइन, राम्रो नराम्रो कुरो मैले भने न, म चाहिँ अब सरकारको पनि अन्न खान्छु नि त होइन। अब मलाई त कतिपय चिज आफ्नो पनि दायरा छ नि त, म तर यहाँ कर्मचारीको हिसाबले भन्दा पनि मेरो कलाकारको हिसाबले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु नि होइन। तर कर्मचारीको हिसाबले भन्दाखेरि चाहिँ कतिपय चिजलाई नियमन गर्नु आवश्यक छ, किनभने हामी लोग्ने स्वास्नीको बिचको झगडा देखाएर पेट पालिरहेको छौँ क्या साथी, त्यो त गलत हो नि होइन, त्यो त गलत कुरा हो नि। हामी कसैको गोप्यता कुरालाई लिएर हामी पेट चलाइरहेको छौँ, त्यो गलत कुरा हो नि। कतिपय चिजको सीमा हुन्छ। तर हाम्रो साथीहरूले चाहिँ जो हामी रङ्गकर्मी छौँ, हामी जो सिनेकर्मी छौँ, हामी जो सिरियलमा काम गरिरहेको छौँ, एडमा काम गरिरहेको छौँ, उनीहरू त सीमा जोगाएर काम गरिरहेको छ साथीहरू, उनीहरूको लागि त गलत हो।
ओके,
मैले तपाईँलाई भनेको चिज त भने होला जस्तो
निकै निकै होइन, यो राम्रो कुरा गर्नुभयो। कति कुराहरू सरकारले गरेको राम्रो पनि हुनसक्छ, त्यत्तिकै त नराम्रो भयो।
होइन। नियत चाहिँ गलत। हामीले यस्तो छ, राज्य भनेको हाम्रो अभिभावक हो। म चाहिँ सरकारी कर्मचारी भनेर मात्रै तपाईँले यो खालको कुरा होइन, हाम्रो अभिभावक हो नि त। हाम्रो बारेमा सोच्ने उनीहरूको ड्युटी नै हो। हामी त्यही चुनेरै पठाएको छौँ नि त, हाम्रो बारेमा सोच भनेर होइन। हामी पनि त अराजक भयो भने त हाम्रो पनि त बाले नथिलाउने हो नि त। तर मैले त्यही कुरा गरेँ नि त, जसले गल्ती गरेको छ, जसले यो चिज माहौल बिगारेको छ, उसकोलाई नथी गर्न गरेको हो भने चाहिँ ठिक हो। तर जो चाहिँ स्वतन्त्र भएर काम गरिरहेछ, निष्पक्ष सन्देश प्रवाह गरिरहेछ, बिचरा हाम्रो मित्रहरूलाई गाह्रो भयो, त्यो कुरा गर्नु। म त सरकारी कर्मचारी भएको हिसाबले मेरो केही सीमाहरू छ होइन। त्यो मलाई लाग्छ होइन, तपाईँले मलाई ठ्याक्कै यो अप्ठ्यारो गरी क्वेसन छिराउनु भएको हो कि त्यो चाहिँ हामी राजनेता खोजिरहेको छौँ, र त्यति हो, मैले यति भने।
ओके, योभन्दा धेरै बोल्नु यदि मन छ भने पनि बोल्नु होला, नत्र भने मैले प्रश्न के गर्छु भने अहिलेको स्थितिमा यी नेताहरू ठिक छैनन्।
मलाई लाग्छ के भने सही र गलत सापेक्षित हुन्छ। तपाईँसँग मलाई तुलना गर्ने हो भने मभन्दा कमजोर कलाकार तपाईँ बन्नुहुन्छ, उहाँसँग तुलना गर्नुभयो भने उहाँभन्दा कमजोर कलाकार म बन्न सक्छु। र अहिलेको हाम्रो युवावर्गहरूको चाहिँ भावना कदर गरिदिनुपर्छ भन्ने कुरा हो। उनीहरूको साथ बिना चाहिँ हामी अबको विकास गर्न गाह्रो छ। अब हामी पनि चाहिँ त्यो पोइन्ट अफ भ्यूले चाहिँ हामी गर्नै सक्दैनौँ अहिलेको ऊर्जालाई हामी साथमा लिनौँ भने।
किनभने दुनियाँ कहाँदेखि कहाँ पुगिसकेको छ
पक्कै पनि। जस्तो युवाको कुरा गर्नुभयो,
होइन। अब मान्छेले कसरी लिन्छ, अब एक खालको अपेक्षा मान्छेलाई पुरा नभइसकेपछि, जस्तो मलाई लाग्छ तपाईँले मबाट केही अपेक्षा राख्नु भएको छ, त्यो पुरा नभइसकेपछि चाहिँ अब आफ्नो मान्छेलाई त त्यो लाग्नु स्वाभाविकै हो होइन, स्वाभाविकै हो होइन। अब मैले चाहिँ ठ्याक्कै उहाँकै बारेमा चाहिँ भन्न सकिनँ, किनभने अब कतिपय चिजमा मेरो अध्ययन नपुग्न सक्छ होइन। उहाँ चाहिँ अब अहिले हाम्रो देशको चाहिँ सर्वोच्च निकायमा हुनुहुन्छ, तर हामी सबैलाई समेट्नुपर्छ। हामी सबैजना के अरे जो हाम्रो मार्गदर्शक हुन्छ हामी हेर्नुपर्छ, हाम्रो बारेमा चाहिँ सोच्नुपर्छ, हाम्रो भविष्यको बारेमा सोच्नुपर्छ भन्ने कुरा।
निकै राम्रो जवाफ। अब जस्तो सक्किगोनीमा अलिक धेरै मुन्नीको बाबु बाबु भनेर चिनिनु भएको कुराहरूमा अलिकति जोड्नुपर्छ होला। तपाईँले मुन्नी लगाए सम्पूर्ण टिम अथवा सक्किगोनीलाई नि किन छोड्नुभयो, यो पनि प्रश्न, यो प्रश्न आउँछ क्या तपाईँलाई।
होइन, मैले तपाईँले यति प्रश्न गरिराख्दाखेरि चाहिँ म कतै मैले भनिनँ म कतै जब गरिरहेको छु, मेरो जबका सिमानाहरू छ, मेरो जिम्मेवारीहरू छ। अब जिम्मेवारीहरू काँधमा धेरै आइसकेपछि चाहिँ कहिलेकाहीँ चाहिँ जस्तो मान्छेले चाहिँ महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण भेटघाट पनि मान्छे बिर्सिँदो रहेछ। मलाई सक्किगोनी टिमले चाहिँ एउटा चिज चाहिँ गर्यो, एउटा नाटकमा नाच्दै गरेको एउटा कलाकारलाई राम भजनलाई चाहिँ सबै ठाउँ चिनाइदिनु भयो। उहाँहरूले जुन गुण लाउनु भएको छ मैले तिर्न सकेको छैन त्यो टिमलाई होइन। अब टिमहरूसँग मिलेर काम गर्ने अपेक्षा अझै छ, समय सन्दर्भ मिल्दै गयो, काम गर्दै गयो भने हामी गर्छौँ। तर मेरो पनि केही सर्टेन जिम्मेवारीहरू छ, म पनि त्यहाँबाट पनि पन्छिनु भएन, किनभने त्यसैले पनि मेरो बच्चा त बिहान बेलुका खाइरहेछ नि त।
जस्तो यतिखेरको लागि भनेको के छ भन्दाखेरि सक्किगोनी बन्द भएको छ अवस्था छ। अब
अहिलेसम्म चाहिँ मैले पनि त्यही थाहा पाएको छु। सक्किगोनी चाहिँ अब अर्को सूचना नआउन्जेल, अब म त पहिलेदेखि नै अलिकति ऊ थिएँ, टाढै थिएँ होइन, तर अब मैले बुझेअनुसार चाहिँ अब बन्दै छ अहिले।
तपाईँ सक्किगोनीको एउटा हिस्सेदार पनि कलाकार पनि हो, तपाईँलाई यी कुराहरू पनि सोध्न जायज हुन्छ होला, किन सक्किगोनीमा टिमहरू राम्रै हुनुहुन्थ्यो, तपाईँहरू समग्र तपाईँ लगायत सम्पूर्ण टिमहरू राम्रो हुन्थ्यो। अब यो हल्लाहरू केही पनि आएको छ भने पाडे र जिग्रीको झगडाको कारणले गर्दा सक्किगोनी छुट्यो भन्ने पनि हल्ला आएको छ। तपाईँले त पाडेलाई पनि चिन्नुभएको, जिग्रीलाई पनि चिन्नुभएको, लगायत सम्पूर्ण टिमलाई आज तपाईँ खुलस्त बनाइदिनुहोस् कि पाडे र जिग्री झगडा गर्न सक्थे त?
होइन, म चाहिँ के अरे मैले चाहिँ अब लास्ट रणममा सुरुमा चाहिँ हाम्रो पाण्डेजीले नै फोन गर्नुभयो, दादा आउनु पऱ्यो, लास्ट रणम खेल्नु पऱ्यो भन्ने खालको कुरा गरेर म लास्ट रणम पनि खेला हो। लास्ट रणम भएपछि अब अहिले अर्को फिल्म बनाइरहनु भएको छ। अनि मलाई के लाग्छ भने यो एउटा ब्युटिफुल चिज पनि हो, इन्डस्ट्रीले राम्रो चिज पाउँछ पनि कुरा पनि हो होइन। अनि फेरि के छ भने हामी चाहिँ सधैँभरि चाहिँ राम्रो विचार यदि बोक्यौँ भने सँगै काम गर्नुपर्छ भन्ने जरुरी पनि छैन जस्तो लाग्छ मलाई चाहिँ।
र आज भनिदिनुहोस् न राम सर, जस्तो त्यो भित्र कि यस्तो मोनोटोन्सहरू हुन्थ्यो त, यो किन धेरै यो एकदम कमेन्टहरू पनि यही छन्, यिनीहरूको झगडाले गर्दा हो, पैसा बढी भएर यिनीहरूको चाहिँ छुट्टे टिम छुट्टे, यो अब पैसा बढी भयो यिनीहरूलाई, यी दुइटाको नाम आएको छ नि अलि बढी, किनभने लिड यिनीहरू उहाँहरूले पनि गर्नुहुन्थ्यो, उहाँहरूको नाम आएको छ।
हाम्रो हेडकेल सबै उहाँहरू नै हो त, उहाँहरूको जस अब जस्तो सबै लिनु परिहाल्छ नि उहाँहरू त
अनि त्यो आउनुभएको भएर चाहिँ पैसाकै कारणले गर्दा यिनीहरू छुटे, झगडा परेर छुटे भन्ने हुन्छ। मैले अघि पनि भने, जस्तो तपाईँले दुईजना चिन्नुभएको छ, यिनीहरू उहाँहरू दुईजना बिच कहिले मोनोटोनस अथवा मनमुटाव भएको तपाईँले सुन्नुभएको थियो?
होइन हौ। अब मैले चाहिँ भन्न चाहिँ मैले फुर्क्याएको होइन होइन, शक्ति हुन्छ नि, के आदिशक्ति भन्छ नि, आधा आधा शिव आधा पार्वती, त्यो दुइटै भयो भने चाहिँ पुरा शक्ति हुन्छ नि। यो दुईजना सेम हो, यो दुईजना चाहिँ अब बजारमा जे हल्ला छ जसो हल्ला छ, मेरो पर्सनली एउटा राम भजनको पनि कुरा हो र सबै दर्शकको कुरा पनि हो, दुईजना सँगै मिलेर काम गर्नुपर्छ। खतरा चिज आउँछ, इन्डस्ट्रीले खतरा चिज पाउँछ। अब अहिले कुन अवस्थामा काम गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ, उहाँहरू आफ्नो हिसाबले गरिरहनु भएको छ, तर दुईटा एक त हुनुपर्छ, यो आदिशक्ति त बन्नुपर्छ दुईजना, होइन भने त गाह्रो छ। हामी सकेको टिमलाई नै गाह्रो छ।
उहाँहरूको दुईजनाको आपसी घमण्डको कारणले गर्दा टिम छुट्यो भन्ने भएको छ।
अब यो मैले भनिनँ, अब घमण्डको कुरा पनि होइन, यत्रो वर्ष काम गर्नु भएको छ, आफ्नो अनुभव त हरेकले निखार्न पाउनुपर्छ नि त भन्ने खालको कुरा हो नि त। अब सिरियलभन्दा सिनेमा ठुलो मिडिया हो नि त। अब दुईजना निर्देशक पहिले पहिले चलन थियो, अहिले त सिनेमाको दुईजना निर्देशक हुँदैन नि त। अनि छुटेर काम गरेको त मलाई त राम्रो पनि लाग्छ यार, हामी त काम पनि पाउँछौँ, मेरो आनन्द छ, के छ र।
ठिक छ, ओके। अब अलिकति तपाईँको छोरीको कतिको मिस हुन्छ मुन्नीको?
होइन, मलाई त मुन्नी मिस हुन्छ, किनभने मुन्नीलाई पनि त्यही सिरियलमा कहिलेकाहीँ म पनि टिकटक लाइभ बस्दाखेरि चाहिँ त्यो मुन्नीको बाबा नै चाहियो, त्यही नै चाहियो भन्ने खालको मलाई पनि कमेन्ट आउँथ्यो। मुन्नीलाई पनि बाबा चाहिँ कहाँ गएको छ, मुन्नीले पनि कहिलेकाहीँ भेट हुँदाखेरि दाइ तपाईँ नहुँदाखेरि मलाई छोरीमा विश्वासै गर्दैन भन्ने खालको चिजहरू भन्थ्यो। अब म एकदम मिस गर्छु त्यो चिज चाहिँ, त्यो ब्युटिफुल चिजहरू चाहिँ। हामी दुईजना केमिस्ट्री त बाउ छोरी ठ्याक्कै देखिया हो क्या, त्यो चाहिँ म पनि फिल गर्छु। मलाई लाग्थ्यो मेरो अब अर्को छोरी पनि छ, यो मुन्नी पनि मेरो छोरी हो जस्तो लाग्ने क्या।
तपाईँ त अब के अरे सागर लम्साल बलेको त दुश्मन हुनुहुन्छ अरे नि त होइन? फिटिकै बिहे नै गर्न दिनुभयो तपाईँले त।
तपाईँ सागरको पोइन्ट अफ भ्यूबाट क्वेसन गर्दै हुनुहुन्छ, बाउको पोइन्ट अफ भ्यूबाट क्वेसन गर्नु त। अनि म
बलेको पोइन्ट अफ भ्यूबाट गर्दैछु कि मैले।
त्यही त बाउको पोइन्ट अफ भ्यूबाट कुरा गर्नु न, म बलेको पोइन्ट अफ भ्यूबाट किन कुरा गर्ने यतिखेर? जसले मेरो घर बिगार्छ म किन कुरा गर्ने?
हो है,
बाउको पोइन्ट अफ भ्यूबाट कुरा गर्नु न।
दिनु यत्रो त्यति धेरै सङ्घर्ष गर्दाखेरि त्यस्तो लुकी छुपी रात दिन गर्दा
त्यस्तो घटालाई दिने त छोरी होइन, कमाएर देखाओस् न बाउको इच्छा के हुन्छ।
ए
ज्वाइँ चाहिँ मेरो छोरीले सुख दियोस् भन्ने हुँदैन होइन।
माया पनि हुन्छ होला नि त।
मायाले संसार थाम्छ, मायाले संसार थाम्छ। अनि बलेले सोच्नु पर्दैन के गरी हुन्छ।
त्यो त एकदम।
मायाले त 1-2 महिना बाँच्छ, अझ बिहे गरेको मान्छे पनि नयाँ लुगा 6 महिनासम्म चलाउँछ, त्यसपछि त फेरि उनीहरू त आफ्नै दौरानमा हिँड्नु परेन।
अन्तिम सुझाव के छ बलेलाई?
अनि बलेलाई सुझाव के छ? अब सक्किगोनी चलेपछि म कुरा गरौँला होइन। सक्किगोनी नचल्ने मेरो बले चाहिँ एकदम मेरो ब्रदर हो होइन, भाइ हो, मिठो राम्रो काम गर्छ होइन, अझै राम्रो काम गर्नु, उन्नति प्रगति देखेको सबैको हेर्न चाहन्छु हामी, त्यही हो, वेल विसर हो।
समग्रमा धेरै कुराहरू आयो, अहिले पछिल्लो समयको सामाजिक सञ्जालको कुराहरू आयो, सक्किगोनीको कुरा आयो, यहाँको कुराहरू आयो। अन्तिममा हाम्रो दर्शकहरूलाई केही छ भने, राम भजन सरको केही छ भने
होइन। मेरो चाहिँ यति चिज हो होइन, तपाईँहरूलाई चाहिँ बजारमा एकदम हल्ला छ होइन, मतलब यो हाम्रो सक्किगोनी बन्द भयो अथवा सकीगोनीको हाम्रो साथीहरू दायाँ बायाँ हुनुभयो, जहाँबाट भए पनि चाहिँ हामी तपाईँहरूको लागि प्रयत्नरत रहन्छौँ र तपाईँहरूको लागि बेस्टभन्दा बेस्ट चिज ल्याउने हामी कोसिस गर्छौँ, यही हो होइन।
अन्तिममा दर्शकहरूले के खोज्नुहुन्छ भने त्यो बलीलाई बोल्ने जुन डायलग हुन्छ नि, त्यो एकपल्ट चाहिँ फेरि पनि सुन्नुपर्छ होला भन्नुहुन्छ क्या।
अरे दादा हो दादा रे बलिया, अरे आँखा देखाएस् भने तेरो आँखको गेडी निकालिदिन्छु, बुझिस्?
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.